जनतालाई थाहा भइसक्यो राज संस्था के हो, राज संस्था यो देशको मुटु हो, राज संस्था बिना हामी नेपाली नागरिक रहँदैनौँ भन्ने कुरा बुझेको कारणले अहिले चन्द्र सूर्य झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर देशव्यापी रूपमा राजा आऊ देश बचाऊ, के अरे गणतन्त्र मुर्दाबाद, नारायणी खाली गर भन्ने चाहिँ जुन जनस्तरको नारा चाहिँ बुलन्द हुँदै गइरहेछ।
तर यो आन्दोलन निर्णायक हुन्छ कि हुँदैन भन्नेमा पनि त कति आशंका पैदा भइसकेको छ नि त। गणतन्त्रका नेताहरूले भन्नुहुन्छ चियानमा गइसकेको राज संस्था फर्केर आउँदै आउँदैन, भ्रममा नपर्नुहोस् भनेर जनताहरूलाई त उहाँले सम्बोधन गरिरहनु भएको छ नि त।
गणतन्त्रबाट पालिएका पद खाएका मान्छे, गणतन्त्रबाट देश लुट्न पाएका मान्छेले त गणतन्त्रको चाहिँ पक्ष पोषण गर्ने भइ नै हाले, त्यो ठुलो कुरो रहेन। किनकि जब चाहिँ आफ्नो इतिहास र चाहिँ आफ्नो सम्पूर्ण कुरा सकिन्छ त्यसपछि मान्छे बौलाउँछ भने जस्तै गणतन्त्र सकिने हो, अब हामी चाहिँ सिद्धिने भयौँ भने उनीहरू बौलाएको मात्रै हो। उनीहरूको त्यो कुरा त त्यो रोइ कराई अब नेपाली जनताले सुन्नेवाला छैनन्। किनकि नेपाली जनतालाई देश चाहिएको छ, देश बचाउन राज संस्था चाहिएको छ, त्यति मात्रै हो। यो आन्दोलन त धेरै ठुलो निर्णायक आन्दोलन हो। किनकि आज चाहिँ लगभग चाहिँ एक महिना जति भयो निरन्तर रूपमा हरेक जिल्लाको सदरमुकाममा चरमबद्ध रूपमा जनता चाहिँ सडकमा उत्रेर नेपाल झन्डा बोकेर राज संस्था चाहियो, राज संस्था ल्याउनै पर्यो भनेर
होइन, जनताले यति बेला आवश्यकता गरेकै हुन् त राज संस्थाको अथवा केही समूहका व्यक्तिहरू मात्रै उभिएका हुन् यति बेला?
केही समूहको व्यक्ति भए यत्रो दिनै पछि आन्दोलन हुन्छ। एउटा ठुलो देश चलाएको पार्टीलाई त एक दिनको आन्दोलन गर्न कति गाह्रो पर्छ। यो देशभरि चाहिँ जनस्तर चाहिँ अब के अरे हिमाली
होइन, राज संस्थाको माग राख्नु भनेको प्रजातन्त्रको विरुद्ध जानु हो बराबर।
गलत कुरा हो। तपाईँले यो गलत चाहिँ व्याख्या नगर्नु जनतामा।
होइन, प्रजातन्त्रको ज्ञानेन्द्र शाहले प्रजातन्त्रको घाँटी निमोठ्नु भएको होइन 2061 माघ 19 गतेको तपाईँले इतिहासलाई निहाल्नुहोस्।
राजा र प्रजातन्त्र एकअर्कामा परिपूरक हुन्, गलत कुरा हो। नेपालको राज संस्थाले ल्याएको प्रजातन्त्र हो। 2007 साललाई पनि तपाईँले हेर्नुहोस्, नेपालको राज संस्थाले बनाएको चाहिँ नेपाल र नेपालको राज संस्थाले ल्याएको प्रजातन्त्र। किनकि त्यो बेला राज संस्थाले आफ्नो राणासँग भएको सम्बन्ध बिगारेर जनतासँग सम्बन्ध जोडेर राणा शासनको अन्त्य र प्रजातन्त्रको थालनी राज संस्थाको पालामा श्री 5 त्रिभुवनको पालामा भएको थियो नि त।
होइन, भारतको स्पोन्सरमा त भारतले मध्यस्थता गरेर नेपालमा प्रजातन्त्र आएको थियो भनेर भनिन्छ नि त।
अनि व्याख्या र यसलाई चाहिँ भ्रमित पार्ने त जे बोल्दा पनि भयो
100 दिनसम्म उहाँ निर्वासित हुनुभएको थियो तत्कालीन समयमा भारत।
होइन, त्यो गलत कुरा हो। नेपालको जनताको सुरक्षा र नेपालको राष्ट्रको चाहिँ सार्वभौम सत्ताको लागि चाहिँ राज संस्थाले गरेको योगदान र अमूल्य चाहिँ महत्त्वपूर्ण कामहरू धेरै नै छ। त्यस कारणले राजा र प्रजातन्त्र एकअर्कामा परिपूरक हुन् र राजा र जनताबिचको सुमधुर सम्बन्ध नै प्रजातन्त्र हो।
त्यसो भए नेपालमा राज संस्था फर्क्यो भने राजा को बन्छ त?
श्री 5 ज्ञानेन्द्र बन्नुहुन्छ।
तर ज्ञानेन्द्र शाह प्रजातन्त्र विरुद्ध भनेर त जनताले भने नि त हिजोको दिनमा।
तपाईँ यहाँ जनयुद्धकालमा यत्र मान्छे दसौँ 17,000 मान्छे त देखियो, 17 अब लाखौँ मान्छे मार्ने चाहिँ आतङ्ककारी चाहिँ यो देशको चाहिँ लोकतन्त्रको नायक हो नि। श्री 5 ज्ञानेन्द्र सरकारले के गरे?
अनि 61 माघ 19 को कुको समयलाई तपाईँले निहाल्नुहोस् न, त्यति बेला के भन्नुहोस् त?
त्यो बेला समय परिस्थिति अनुसार त्यो बाध्यात्मक परिस्थिति थियो, त्यो बेला त्यो भयो। तर त्यसले कुनै देशघाती निर्णय र जनता विरोधी काम त्यो चाहिँ सरकारको कदमले केही गरेको थिएन। त्यो जनताकै लागि थियो, राष्ट्रको लागि थियो र कुनै विदेशीको चाहिँ घुँडा टेक्ने, कुनै विदेशीसँग दलाली गर्ने र नेपाली जनतालाई मार्ने निर्णय थियो र श्री 5 ज्ञानेन्द्र सरकारको कदम।
होइन, ज्ञानेन्द्र शाह नेपालको राजा बनिसकेपछि भोलिको दिनमा स्वतः रूपमा पारस शाह युवराज बन्नुहुनेछ, तर उहाँको अलिकति छवि नेपाली जनतामाझ अलिकति धुमलिएको हो कि?
अनि पहिला राज संस्था पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गरौँ, त्यस पश्चात चाहिँ राज संस्थाले निर्णयहरू छ, जो सक्षम छ ऊ राजा हुँदै आउने हो, असक्षम मान्छे त चाहिँ राजा मात्रै होइन पार्टीको अध्यक्ष त बन्न सक्दैन भने श्री 5 ज्ञानेन्द्र सरकारले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय होइन कि यो देशमा गणतन्त्र फालौँ, राज संस्था पुनर्स्थापना गरौँ भन्ने कुरा महत्त्वपूर्ण हो। नेपालको राष्ट्रको झन्डा बोकेर त्यो जनताले आफ्नो तागतले नेपालको राज संस्था, आफ्नो माटोको राज संस्था पुनर्स्थापना गर्छ।
साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कालाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब यति बेला राज संस्थाको पुनर्स्थापनाको मागसहित देशका विभिन्न ठाउँहरूमा जनस्तरबाट आवाज बुलन्द भइरहेको छ अथवा जनताहरू सडकमा आएर राजा आऊ देश बचाऊ भनेका छन्, नारायणहिटी खाली गर भन्ने जस्ता आन्दोलन उठिरहेको छ। अब यो अवस्थामा नेपालमा राज संस्थाको आवश्यकता जनताहरूले गणतन्त्रको 14 वर्षपछि 15 वर्षपछि महसुस गरेकै हुन् त?
राजतन्त्रको आवश्यकता नेपाली जनताको मनबाट कहिले हटेकै छैन। यो नेताहरूको भ्रम, नेताहरूले केही भ्रम छरेर केही समय यो मरेको लास गणतन्त्रलाई टिकाउने काम चाहिँ गरे। गणतन्त्र चाहिँ संस्थागत भएको त भर्खर 2-3 वर्ष भयो। अब अन्तरिम चाहिँ व्यवस्था भनेर गणतन्त्रको नाउँमा यिनीहरूले ब्रह्मलुट चाहिँ गरिरहेको अवस्था हो। राजाले बनाएको देश नेपालमा सम्पूर्ण नेपालीहरू राजावादी नै हुन् नि, त्यसमा कुनै प्रश्न चिन्है छैन नि।
तर जनताले गणतन्त्र ल्याएका होइनन् र पशुपतिजी?
होइन, गलत कुरा। यो तपाईँको चाहिँ मिडिया मार्फत मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, नेपाली जनताको अभिमत बिना ल्याइएको व्यवस्था गणतन्त्र न नेपाली जनताले त्यहाँ भोट, तपाईँले भोट हाल्नुभयो गणतन्त्रको पक्षमा?
होइन, 62 63को जनआन्दोलनमा नेपाली जनताहरू गणतन्त्रको लागि लडेका थिएनन् र विगत 10 वर्षको समयलाई तपाईँले निहाल्नुहोस्,
होइन, गलत कुरा। त्यो 62-63को आन्दोलनको विषयमा मैले जनतालाई बारम्बार भन्ने गरेको छु। 62-63को आन्दोलनको उद्देश्य एउटै मात्रै थियो, निरङ्कुश राज संस्थाको अन्त्य। तर राज संस्थाको अन्त्य थिएन, निरङ्कुश शासनको अन्त्य।
निरङ्कुश राज संस्थाको थियो।
जुन राजाले एकतन्त्रीय शासन लिए त्यो शासन अन्त्य हुनु पर्यो, प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो भन्ने उद्देश्यले भएको आन्दोलन
नै राजतन्त्र त निरङ्कुश हुँदो रहेछ भन्ने कुरा त्यसले प्रमाण गरिदियो नि त।
होइन। त्यो त व्याख्या चाहिँ अब त्यो राज संस्थालाई बुझ्ने मान्छेमा भर पर्ने कुरा हो। नेपालको राज संस्था कहिले पनि निरङ्कुश थिएन।
तर पनि संसद भङ्ग भएको अवस्थामा चाहिँ त्यो बेला चाहिँ दलले विदेशीको इसारामा चाहिँ केही नेपाली जनताहरूलाई चाहिँ सडकमा उफारेर ल्याइएको चाहिँ एउटा अन्तरिम व्यवस्थाको रूपमा अनि जनतालाई भ्रम छरियो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अब जनताले बोल्न पाउँछन्, जनताको छोरो राष्ट्रपति हुन्छ भनेर जुन भ्रम छरियो, त्यो भ्रममा केही समय चाहिँ जनता अलमल्ले डराएर तर्सेर अथवा अलमल्ले, तर अब अहिले जनताको आँखा पुरा पूर्ण रूपमा खोलिएको छ। अब जनता भ्रममा पर्नेवाला छैनन्। सक्षम मान्छे राजा बन्ने हो, त्यो राज संस्थाले निर्णय गरेर को सक्षम छ त्यसलाई युवराज धिराज घोषणा गर्ने हो।
पारसै बन्नुहुन्छ भन्ने कुरा पनि छैन।
सक्षम मान्छे पारस सरकारले त बारम्बार म युवराज बन्दिनँ, म नागरिक जीवन बिताउँछु भनिरहँदाखेरि चाहिँ अब पारस सरकारको छोरा पनि नवयुवराज पनि तयार भएको अवस्था छ होइन। त्यसैले राज संस्थामा क्यापेबल मान्छे देश चलाउन आउँछ, ढुक्क हुनुहोस्। जनतालाई भ्रमित अब यो व्यक्ति राजा आउँछ, यो होला त्यो होला भन्ने कुरा चाहिँ हामीले भ्रम छर्नुहुन्न।
अब नेपालको हरेक इतिहासलाई निहालेर हेर्दाखेरि नेपालमा हरेक परिवर्तन हुन्छ, परिवर्तनपछि सङ्घर्ष हुन्छ, त्यसको परिणाम जसरी आउँछ त्यो कहीँ कतै नेपाली जनताको माग मात्र हुँदैन, बाह्य शक्तिबाट पनि स्पोन्सर भएको हुन्छ भनेर व्याख्या विश्लेषण गरिन्छ नि पशुपति।
त्यो कुरा त अहिलेको यो आन्दोलनले गलत साबित गरिदियो नि त, किनकि अहिले जम्मै जनता चाहिँ विदेशी भारतको पैसा, युरोपियन युनियनको पैसाले उफ्रिया त होइन नि त। स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बचाउन, राज संस्था बचाउन जुन मास निस्केको छ त्यो मासले चाहिँ प्रमाणित गरिदिएको छ विदेशी पैसाले मात्रै नेपाली जनता जाग्दैनन्, स्वतःस्फूर्त रूपमा नेपालको आवश्यकता अनुसार जनता जाग्छन् भन्ने कुरा त प्रमाणित भयो। अहिलेको यो मास हेर्नुहोस् त, यो ठुला पार्टीहरूले त यसलाई करोडौँ लगानी गरेर किन्छन्, तर यो मास स्वतःस्फूर्त रूपमा राजाको लागि, देशको लागि, धर्मको लागि निस्किएको छ।
होइन, जनताहरू यति बेला सडकमा आएका छन्, राजा आऊ देश बचाऊ भनेका छन्। अहिलेको आवश्यकता नेपालमा राज संस्था हो भनेर पनि आवाज बुलन्द भइरहेको हामीले सुनेका छौँ। तर पनि अहिलेको आवश्यकता राज संस्था भनेर ठ्याक्कै जनताले किन महसुस गरे कि 14 वर्षपछिको कुरा त्यो भनिदिनुहोस् न तपाईँ।
जनता अब राज संस्था के जनतालाई सोधेर हटाइयो र जनतालाई सोधेर गणतन्त्र ल्याइयो भने चाहिँ यिनीहरूले भ्रमको खेती गरे, देशलाई ब्रह्मलुट गरे। आज यिनीहरूले चाहिँ भ्रष्टाचार गरेका कुरा, यिनीहरूले चाहिँ नेपालको चाहिँ स्वाभिमान गिराएका कुरा नेपाली जनतालाई असह्य भयो। त्यसैले नेपाली जनता चाहिँ यो हजारौँवटा राजा पाल्नुभन्दा बरु श्री 5 चाहिँ ज्ञानेन्द्र सरकारै ठिक छ भनेर सडकमा उत्रेका छन्।
होइन, केही महिना अगाडि भारतका खुफिया एजेन्सीका प्रमुख रका प्रमुख सामन्त कुमार गोयलको आगमन होस्, चाहे त्यसपछि थल सेनाका सेना प्रमुख नरवाणेको आगमन होस्, अथवा उत्तरको छिमेकीलाई हेर्दा पनि उत्तरबाट पनि विशेष दूतदेखि लिएर विशेष व्यक्तित्व आउने क्रम जारी रहेको थियो। उहाँहरूको आगमन सँगसँगै नेपालमा राज संस्थाको पक्षमा आन्दोलन छेडिनुलाई त्यो अलिकति कनेक्सन भएको हेर्न मिल्छ?
अनि उहाँहरूको आगमनसँग यो आन्दोलनको कुनै कनेक्सनै छैन। किन भन्दाखेरि यो उहाँहरूको आगमन त यही गणतान्त्रिक सरकारले सोध्छन्, उनीहरूले त्यो नेताहरूसँग सम्पर्क गर्छन्, यही अहिले भएका प्रधानमन्त्री राष्ट्रपति।
होइन, चीन र भारतको लगानीमा नेपालमा राज संस्था आउँदैछ भनेर त्यो कोणबाट हेरिएको छ पशुपतिजी।
गलत कुरा हो। नेपाली जनताको चाहिँ शक्तिले नेपालमा राज संस्था पुनर्स्थापना हुँदैछ।
होइन, नेपालको हरेक आन्दोलन इतिहासलाई तपाईँले निहाल्नुहोस्, 2007 पछिका विभिन्न घटनाक्रममा नेपालको निर्णायक आन्दोलन,
कुनै पनि विदेशीको चलखेल छैन। त्यो भयो होला, हिजो भयो होला, हिजो पार्टीको आन्दोलनमा पार्टीको झन्डा बोक्न चाहिँ कुनै विदेशीले पैसा लगानी गरे होला, त्यही विदेशीको चाहिँ एजेन्डा यिनीहरूले स्थापित गरे होला, त्यही विदेशीको मोहरा भएर प्रधानमन्त्री भए, मन्त्री भए र देश लुटे, जनता लुटे। तर अब यो आन्दोलन भनेको नितान्त जनताको आन्दोलन हो। नेपालको राष्ट्रको झन्डा बोकेर त्यो जनताले आफ्नो तागतले नेपालको राष्ट्र संस्था, आफ्नो माटोको राष्ट्र संस्था पुनर्स्थापना गर्छ।
होइन, यहाँले पनि राज संस्था फर्काउनको लागि आफ्नो तर्फबाट भूमिका खेलिरहनु भएको छ, जनताहरूलाई धेरै नै सम्बोधन गरिरहनु भएको छ। अहिलेको अवस्थामा तपाईँ जनस्तरमा जाँदाखेरि जनताले के के कुरा गर्छन् तपाईँसँग?
अनि जनताले चाहिँ चाँडो ल्याउनु पर्यो राष्ट्र संस्था, चाँडो चाहियो, हामीलाई चाहिँ गाह्रो भइसक्यो, हामीलाई बाँच्नै गाह्रो भयो, हामी नेपाली नहुने हो कि भन्ने डर भइसकेको छ। तपाईँहरूले कार्यक्रम दिनुहोस्, हामी आउँछौँ सडकमा, सडकबाट राजा स्थापना गर्नु पर्यो भन्ने जनताको चाहिँ त्यही नै छ आक्रोश, जनताको छ त्यही नै चाहना। त्यही चाहना अनुसार अब अहिले हेर्नु यो कार्यक्रम चाहिँ 2-3 दिनमा बनेको कार्यक्रम, हेर्नुहोस् त यहाँ जनताको उत्साह चाहना। अहिले त राज संस्थाको पक्षमा कार्यक्रम घोषणा भयो कि त्यहाँ हजारौँ मान्छे निस्किने भइसकेका छन्। अब यसले निर्णायक मोड लिँदैछ।
अब यो आन्दोलनले तपाईँले सरसर्ती निहाल्दाखेरि पार्टीको छायाभन्दा टाढा हुन सकेको छ किन, अथवा राप्रपा पनि यो आन्दोलनलाई एकबद्धता जनाइरहेको छ यति बेला?
अनि यस्तो हो, एउटा राजा भने सबैको साझा हो। जस्तै राजाको लागि चाहिँ भोलि पार्टीले बोल्ला, जनताले बोल्लान्, भोलि पार्टीमा लाग्ने ठुल्ठुला पार्टीले बोल्ला होइन, त नबोल भनेर रोक्नु त मिलेन। राजा भने साझा विषय हो, जसले पनि बोल्न सक्छ। भोलि चाहिँ माओवादीको चाहिँ कमरेड प्रचण्डले पनि राजा चाहियो भनेर सडकमा आयो भने उहाँलाई पनि बोल्ने अधिकार छ राज संस्थाको पक्षमा।
तर त्यो असम्भव छ।
होइन, असम्भव त चाहिँ नेपालमा कुनै पनि छँदै छैन। हेर्नुहोस्, नेपालमा सबै असम्भव चाहिँ व्यवस्थाहरू सम्भव भएर आएका छन्, देखिएका छन्। तपाईँ हाम्रै चाहिँ कार्यकालमा पनि धेरै कुराहरू असम्भव कुरा यो हुँदैन जस्तो लाग्छ, तर त्यही भएर आउँछ होइन। त्यस कारणले चाहिँ अब आफू बच्नको लागि र चाहिँ आफ्नो सम्पूर्ण कुरा बचाउनको लागि नेपालको नेताले जे पनि गर्छन्। किनकि पञ्चायत कालमा चाहिँ सबै पञ्चायतवादी थिए, आफ्नो सम्पत्ति शक्तिमा रहनको लागि नेताहरू त्यही अनुसारले बगेका थिए। बहुदल आयो, सबै बहुदलवादी भए। 63मा चाहिँ गणतन्त्र लोकतन्त्रको नाउँमा चाहिँ भ्रमको खेती भयो, त्यसैमा बगे सबैजना। र अहिले राजाको माहौल आएको छ, यिनीहरू बिस्तारै बिस्तारै बौलाइरहेछन्, पछि राजाकै पक्षमा यिनीहरूले अभिव्यक्ति दिन थाल्छन्।
होइन, कतिपयले 62-63को जनआन्दोलन पछिको यो नै एकदमै ठुलो रूपमा आएको जनआन्दोलन हो भनेका छन्।
तर जनताले चिन्नुपर्छ। अब होइन, 62-63 मात्रै होइन,
हिजोको दिनमा 62-63लाई हेर्दाखेरि गणतन्त्रको पक्षमा जनताहरू सडकमा आएका थिए। अब अहिले त्यही जनताहरू अथवा त्यति सङ्ख्यामा उल्लेखनीय रूपमा अहिले राज संस्थाको वकालत गरिरहेका छन् नि।
नेपालको चाहिँ अब तिनवटा आन्दोलन, 7 सालको, 46 सालको र 63 सालको आन्दोलन हेर्ने हो भने त्यो आन्दोलन चाहिँ पार्टीको झन्डा बोकेर पार्टीको एजेन्डाको लागि निस्केका थिए ती तिनवटा आन्दोलनमा। तर नेपालको यो ऐतिहासिक आन्दोलन हो, राष्ट्रिय झन्डा बचाउनुपर्छ, नेपाल बचाउनुपर्छ भनेर पहिलोपटक भएको जनस्तर, नागरिक स्तरको आन्दोलन हो यो। यहाँ कुनै पार्टीको चाहिँ एजेन्डाको लागि यो आन्दोलन भइरहेको छैन। राष्ट्रको चाहिँ सार्वभौमसत्ता जोगाउने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र हामी चाहिँ नेपाली चाहिँ सधैँभरि चाहिँ वीर गोर्खाली भएर बाँच्न पाउनुपर्छ र कुनै पनि विदेशीको चाहिँ गुलामी चाहिँ यो सरकार र यो नेताले गर्नुहुन्न, गरिरहेछन्, यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने उद्देश्यले भएको आन्दोलन हो नि त यो।
तर यो आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रले कुनै पनि आफ्नो भूमिका देखाउनु भएको छैन नि, यसले गर्दा अलिकति राजावादीहरूलाई निराशा उत्पन्न गराइदिएको हो कि के भन्नुहुन्छ?
यो आन्दोलन राजाको स्वार्थको लागि भएको होइन नि त। यो आन्दोलन भनेको चाहिँ नेपाल र नेपालीको लागि आवश्यकता राजसत्ता।
राज संस्थाको पक्षमा उभिएका जनताहरूले त आफ्नो त महसुस गर्थे नि त पूर्व राजा ज्ञानेन्द्रले, उहाँले भूमिका खेलाउनु भयो भने।
ज्ञानेन्द्र सरकारलाई सत्ता र चाहिँ श्रीपेजको लोभ थियो भने उहाँले चाहिँ त्यो 63मा चाहिँ 63को आन्दोलनमा जब 19 जना मान्छे मारेर उहाँले गद्दी छोड्नु हुन्थेन। तपाईँले यो बुझ्नुहोस् पहिले सुरुमा। यो श्री 5 ज्ञानेन्द्र सरकार राजसंस्था भने नेपाल र नेपालीको लागि आवश्यकता भयो। राजाले गर नगर भन्ने विषय त्यो परको कुरा रह्यो, त्यो चाहिँ भन्ने कुरा पनि भएन। त्यसैले हामी के भन्न चाहन्छौँ भने राजसंस्था देशको आवश्यकता भयो, देश बचाउन हामी नेपाली भएर बाँच्नको लागि आवश्यकता भयो। त्यस कारणले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय होइन कि यो देशमा गणतन्त्र फालौँ, राजसंस्था पुनर्स्थापना गरौँ भन्ने कुरा महत्त्वपूर्ण हो।
होइन पशुपतिजी, साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्षको नाताले तपाईँले ज्ञानेन्द्र शाहलाई बारम्बार भेट्नुहुन्छ, उहाँको भनाइ के हुन्छ नि? उहाँले जनताको यो आवाज सुन्दाखेरि उहाँले तपाईँ समक्ष के भन्नुहुन्छ?
होइन, उहाँले जसलाई भेटे पनि उहाँको एउटै मात्रै इच्छा के छ भने देशले सुख पाउनु पर्यो, देश शान्ति हुनु पर्यो, जनताले सुख पाउनु पर्यो। त्यसैको लागि उहाँले चाहिँ आफ्नो इतिहास बोकेको चाहिँ श्रीपेज त्याग्नुभयो। त्यसैले हाम्रो भनाइ के छ भने राजसंस्थाको चाहनै नेपाल बच्नु पर्यो, नेपाली जनता सुखी हुनु पर्यो, नेपाली जनताले दुःख पाउनु भएन, उहाँको चाहनै त्यही हो। जोसँग भेटे पनि जोसँग कुरा गरे पनि चाहनै त्यही हो। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ नेपालमा त्यस्तो चाहिँ एउटा बुद्धरूपी राजा यो देशको राष्ट्र प्रमुख भएर यो देशलाई एउटा अभिभावकत्व ग्रहण गरेर नेपाली जनताको सुख शान्तिको लागि राजाले श्रीपेज लाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले देशव्यापी रूपमा आन्दोलन छेडिएको छ।
राज संस्था फर्क्यो भने त्यस्तो चमत्कार भइदिइहाल्छ, एकैछिनमा सुशासन आइदिने अथवा देश अग्रगामी छलाङ मारिदिने त्यस्तो हुन सम्भव छ?
होइन, त्यो त चाहिँ माओवादीको प्रचण्ड गएर तपाईँले क्वेसन गर्नुहोस् त, उहाँले के भन्नुभएको थियो भने यो लोकतन्त्र गणतन्त्र आइसकेपछि अथवा राजाको चाहिँ राजालाई हटाइसकेपछि हामी चाहिँ यो नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भन्नुभएको थियो नि त। त्यो जनतामा एउटा भ्रम के हो भन्नु भएन भने यो अभिभावक भइसकेपछि देश एउटा सिस्टममा चल्छ, देशमा एउटा कानुनी राज्य स्थापना हुन्छ। जुन छरपष्ट भएर एउटा माउरीको घरबाट रानो चाहिँ निस्किँदाखेरि जति पनि माउरीहरू छरिया छन्, राजा भने यो देशको माउरीको चाहिँ रानो हो। त्यो रानो आएर बसिसकेपछि जति पनि छरपष्ट संरचनाहरू फेरि एकत्रित हुन्छन्। अहिले जात जातको नाममा द्वन्द्व भएको छ हेर्नुहोस्। अनि तपाईँको चाहिँ विभिन्न भाषा भाषीमा चाहिँ भाषा भाषी संस्कृतिमाथि चाहिँ तपाईँको विदेशी आक्रमण भएको छ, धर्म संस्कृतिमाथि प्रहार भएको छ। यी सबै कुराहरूलाई जोगाउन चाहिँ राजसत्ता आइसकेपछि यस्ता आक्रमणहरू रोकिन्छन् र नेपालको चाहिँ भविष्य चाहिँ सुनिश्चित रहन्छ। अहिले त यो नेताहरूको तालमा त नेपालै नरहने हो कि हामी नेपाली नै नहुने हो कि भन्ने एउटा डर त्रास नेपाली जनतामा छ। त्यो डर त्रासबाट नेपाली जनता मुक्त हुन्छन् राजसत्ता फर्केपछि।
ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको अवस्थामा सम्पूर्ण नेपालीहरू, विश्व दुनियाँबाट हेरिरहनुभएका नेपालीहरूलाई अहिलेको परिवेशलाई निहालेर के भन्न चाहनुहुन्छ?
होइन, अब अहिलेको परिवेशमा अब नेपाली जनता चाहिँ लुकेर नबस्नु, राजसत्ता चाहिन्छ भन्ने मान्छे खुलेर आउँ। चिया पसल चाहिँ घरमा बहस गरेर नेपालमा राजसत्ता फर्किँदैन। नेपालको राजसत्ता नेपालको एउटा मेरुदण्ड हो। त्यो राजसत्ता पुनर्स्थापना गर्दा चाहिँ सम्पूर्ण नेपाली जनता एकदम खुल्लम खुल्ला नडराइकन निडर भएर सडकमा टोल टोलमा अहिले यो सहर टोलको समस्या भएको छ। अब जनता नेपालको झन्डा बोक्ने, राजा हो देश बचाऊ, राजसंस्थाले हो देश बचाऊ भन्ने चाहिँ नेपाली जनताले टोल टोल आफ्नो चाहिँ गाउँको टोल टोलमा पनि जुलुस सुरु गर्नुपर्छ। यसले दबाब पुग्छ, यो जनताको ताकतले हामी नेपालमा राजसत्ता फर्काउन सक्छौँ।
हस्, समय र विचारको लागि हार्दिक आभार।
हवस्, यहाँलाई पनि धन्यवाद। जुलुस हिँडिसकेछ हामी।